दर्शक नमस्कार, म सुरज पराजुली। यतिखेर एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु। दाङ जिल्लाबाट एकजना 45-50 वर्षको एकजना आमा चाहिँ बिरामी उपचार गराउन आउनु भएको रहेछ, तर विडम्बना हराउनु भएको रहेछ। उहाँको श्रीमान हुनुहुन्छ भने यता छोरी हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। के भएको खास?
खासमा हामी डिस्चार्ज भइसकेपछि अस्ति साँझ चाहिँ डिस्चार्ज भएको, अनि हिजो बिहान चाहिँ खानासाना खाएपछि यहाँ घाम लागेको थियो त्यो रुममा। अनि अलिकति त्यहाँ पारी मन्दिर छ, त्यहाँ चाहिँ घाम राम्रो लाग्छ, अनि त्यहीँनिर गएको थियौँ। अनि दिउँसभरि चाहिँ सँगै बसेको, अनि कुरा पनि गरेको। साँझ चाहिँ त्यो कति 2:25तिर चाहिँ मेरो फोन आएको थियो र म फोनमा कुरा गर्न लागेँ, त्यही बेला उठेर हिँड्नु भएको छ। अनि त्यसपछि त्यहाँ नानीले चाहिँ भाउजू माइजू त जानुभयो भनेपछि दौडिँदै पछि पछि आएको, त्यहाँदेखि कुन गल्लीमा छिर्नुभयो कुन गल्लीमा, त्यसपछि खोज्यौँ भेट्दै भेटेन।
के भएको खास? बिरामी चाहिँ के हुनुहुन्छ? दाङबाट यहाँ आउनुभएको चाहिँ कति दिन भयो खास?
12-13 दिन भयो।
12-13 दिन भयो।
हजुर।
बिरामी के हो खास?
बिरामी त पहिले त्यस्तै सुगर प्रेसरले आएको, अनि त्यसपछि किडनीको समस्या देखाइदिएछ, अनि त्यसको फलोअप गर्नुपर्छ भनेर डिस्चार्ज गरिदिएको थियो। त्यही हो।
उहाँ हिँड्नुभएको चाहिँ कति समयपछि चाहिँ तपाईँले थाहा पाउनुभयो कि मेरो आमा चाहिँ उता जानुभएको रहेछ भनेर?
2-3 मिनटमै हो।
5 मिनट, 5 मिनट पछि
5 मिनट। हजुर चाहिँ उहाँको श्रीमान हुनुहुन्छ होइन? हजुरको नाम?
कुशल नेपाली।
कुशल नेपाली। तपाईँको?
र सङ्गीता नेपाली।
कति भयो यहाँ काठमाडौँमा आउनुभएको?
म आएको त्यही 12-13 दिन भयो, साथमा आएको। हजुर।
तिनजना सँगै आउनुभएको थियो?
यिनी पहिले आयो, म बादमा।
होइन, हामी आमा र म पहिले आएको, यहाँ गाह्रो भइसकेपछि चाहिँ पछि बोलाएको थिएँ यहाँलाई चाहिँ।
मलाई बोलाएको थियो छोरीले, त्यहाँ म पछि।
हुन्छ, म दुईजनालाई एक एकजना सोध्छु ल, उहाँलाई सोद्धा उहाँलाई नै बोल्न दिनु ल। तपाईँको मम्मीको अलिकति स्वास्थ्य अवस्थाभन्दा अलिकति दिमागी त्यस्तो केही छ कहिलेकाहीँ अलिकति गर्नु?
दिमागी चाहिँ अलिकति कति बेला चाहिँ राम्रो बोल्नुहुन्छ, कति बेला चाहिँ अलि दिमागले काम नगरे जस्तो अलि भारी हुन्छ, दिमागमा अलि गरुङ्गो भए जस्तो हुन्छ भन्नुहुन्छ। कति बेला चाहिँ काम गर्छ, कति बेला गर्दैन भन्नुहुन्छ। त्यही।
उपचार गर्ने क्रममा चाहिँ अलिकति पहिलाभन्दा अलिकति राम्रो भइसकेको थियो कि के थियो खास?
अलि राम्रो भएको थियो। त्यसपछि अनि औषधि खाएर भइहाल्छ, किडनीको लागि चाहिँ बायोप्सी 3 महिनापछि मात्र गर्न मिल्छ, अनि दिमागमा चाहिँ हल्का रगत जमेको त्यस्तै पातलो गराएपछि बल्ल बायोप्सी गर्नुपर्छ भनेर चाहिँ डिस्चार्ज गर्नुभएको थियो। अनि यस्तो भयो।
जो डिस्चार्ज चाहिँ भइसकेको थियो?
हजुर, डिस्चार्ज भएर आइसकेको थियो।
त्यो जब तपाईँको मम्मी हराउनुभन्दा होइन अलिकति अगाडिदेखि अलिक छटपटहरू त्यस्तो के गर्नुभएको थियो? मम्मीको व्यवहार अलिकति फरक केही पाउनु भएको थियो?
त्यो त जहिले पनि छिटो घर जानु पाए हुन्थ्यो भनिराख्नुहुन्थ्यो।
त्यो भनेको हिसाबले हेर्दै गर्दा त कतै दाङ पो जानुभयो कि गाउँतिर फोन गर्नु भएन?
फोन गरिसक्यो, जता कतै फोन गरिसक्यो, कोही अत्तो पत्तो छैन।
तपाईँहरू दिदीभाइ भनौँ अथवा कतिजना छोराछोरी तपाईँजना?
हामी 2 भाइ 2 बहिनी, 4 भाइ।
दुई भाइ दुई बहिनी। दाईहरू के गर्नुहुन्छ?
दाईहरू इन्डिया जानुभयो, एउटा जेठो दाई, कान्छो दाई विदेश जानुभएको थियो, अहिले चाहिँ घरमै हुनुहुन्छ, आउनुभयो।
उहाँहरूलाई यो कुरो जानकारी भइसक्यो?
हजुर, भइसक्यो। हिसाबले जानकारी गराएको।
कति घर आएको कति घन्टामा प्रहरीमा गएर चाहिँ निवेदन दिनुभयो कि मेरो मम्मी हराउनु भयो भनेर तपाईँले?
लगभग 2 घन्टामा।
2 घन्टा। प्रहरी सरहरूले के भन्नुभयो?
निवेदन लेखिदिनु भयो, हामी खोज्छौँ, खोजेपछि भेटेपछि कल गर्छौँ भन्नुभएको थियो। त्यही पनि मैले हिजो पनि दुईचोटि गरेँ, बिहान पनि गरेँ, भेटे छैन, भेटेपछि फोन गर्छु भन्नुभएको थियो। त्यही हो।
दर्शकबिन, यहाँहरूलाई जानकारी भइसकेको अवस्था छ। उहाँ बहिनीको चाहिँ मम्मी हराउनु भएको रहेछ होइन? उहाँको नाम के पो थियो?
देवा नेपाली।
देवा नेपाली हुनुहुँदो रहेछ। हामीले स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ र साथसाथै उहाँको फोटो साथसाथै हामीले हाम्रो मिडियाको नम्बर पनि राख्नेछौँ। यदि तपाईँहरूले कतै देख्नु भएको खण्डमा हामीहरूलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ, अथवा भनौँ नजिकको प्रहरी कार्यालयमा उहाँलाई बुझाइदिए पनि अझै राम्रै हुन्छ। दाङ जिल्लाको हुनुहुँदो रहेछ उहाँ चाहिँ। तपाईँको श्रीमती हराउनु भएको छ भने तपाईँको मनमा केही छ त्यस्तो अलिकति डरहरू त्यस्तो केही छ?
डरहरू छ नि सर, डर छ, डर छ, उदास छ, तनाव छ, हेर्नुहोस् भेट्टे हुन्छ भन्ने छ।
कति वर्ष हुनुभयो विवाह भएको तपाईँहरूको?
मेरो 17-18 साल भएको थियो।
17-18 साल।
बिहे भएको भन्ने
बिहे भएको छ।
बिहे भएको त भयो 40।
धेरै भयो।
उमेरले कति पुग्नुभयो तपाईँ?
म त 56 सालको छु है।
2056 साल के?
नै।
उमेर
56 साल भयो।
मतलब उमेर चाहिँ 56 वर्ष पुग्नु।
हजुर, 24 साल म।
मम्मीलाई सम्झेर मनमा के भइरहेछ तपाईँको यतिखेर?
अब बिरामी हुनुहुन्छ, अब राम्रै भएको भए त केही टेन्सन हुन्थेन। बिरामी हुनुहुन्छ, केही भयो कि भनेर डर लागिरहेछ।
तपाईँले के भन्नुहुन्छ?
के गर्ने अब, यस्तो भएको छ, अब रुनै भयो, के रोएर चाहिँ फाइदा छैन, जो नि भइहाल्यो, रोएर चाहिँ फाइदै होइन, नरु।
अब तपाईँको मम्मीले यदि कहीँ बसेर यो भिडियो चाहिँ देखिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ मम्मीलाई यो भिडियोमा?
फर्केर आउनु भन्छु।
एकचोटि क्यामेरामा हेरेर भनिदिनुहोस्।
आमा फर्केर आउनु, मलाई धेरै गाह्रो भएको छ तपाईँ बिना।
तपाईँको छोरी रोइराख्नु भएको छ। यदि तपाईँले यो भिडियो कतै देख्नु भएको खण्डमा छोरीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँलाई अनुरोध गर्न पनि चाहन्छौँ। र यदि कतै कसैले स्क्रिनमा नम्बर छ, फोन नम्बर पनि छ, फोटो पनि छ, कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु होला, हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। अब मनमा तपाईँको छोरा, उता छोराहरूले पनि थाहा पाइसक्नु भएको होला होइन?
राति चाल पाएँ, खोज्नुहोस्, राम्रोसँग खोज्नुहोस्, ल्याएर आउनुहोस् पापा, किन चाहिँ तपाईँले चाहिँ केयरलेस गर्नु भएन, यस्तो गर्नु भएन भनेर चाहिँ हामीले चाहिँ गाली गरेको छोराहरूले। भइहाल्छ, उनीहरूले कोही टार्न सक्दैन, भइयो, हामीले केयरलेस गरिरहेको थियौँ, कुन मोटर हिँडेको छैन, हामीलाई थाहै भएन मैले गरेँ।
एउटा कुरो मलाई के लाग्यो भने तपाईँले जस्तो यहाँनिर घाम आउँदैन, घाम ताप्नको लागि चाहिँ अलिकति पर मन्दिर छ भन्नुभयो भने त्यहाँनिर कति बजेको समयमा जानुभएको थियो घाम ताप्न?
हामी 11 बजे बिहान खाना खाइसकेपछि 11 बजीतिर गएको।
दिउँसोको 11 बजेको बेलामा। त्यस पश्चात अनि उहाँ हराउनु भयो। तपाईँ कतै दायाँ बायाँ जानुभएको थियो बेला?
त्यसपछि बसिराख्यौँ, बसेर हामी त्यो घाम ताप्ने बस्यौँ। त्यसपछि बुवाले फ्रुटहरू के फलफुलहरू काटेर खुवाउनु भयो आमालाई। अनि त्यसपछि बुवा चाहिँ एकछिन यता चिया नास्ता खान्छु भनेर आउनुभएको थियो। हामी दुईटी थियौँ, नानी र म। अनि त्यसपछि 2 बजेर 15 यस्तै 19 कति मिनट मेरो फोन आएको थियो। अनि फोनमा एकछिन कुरा, अब नजिक बसेर कुरा गर्ने टेन्सनमा हुनुहुन्छ भनेर अलिकति उता गएर फोनमा कुरा गरेको थिएँ। नानी हुनुहुन्थ्यो र त्यही भएर अलिकति उता गएर कुरा गरेँ। त्यही साइडमा उठ्ने बस्ने गरिराख्नु भएको थियो भन्नुहुन्थ्यो नानीले। अनि त्यो एक्कासी पछि भाउजू म माइजू त जानुभयो भनेपछि बल्ल गर्किँदै म दौडिँदै अगाडि आएँ, चोकसम्म आएँ, यताउता हेरेँ, यहाँको रुममा आएँ, रुममा आएर नि हेरेँ, देखेन। तर टोयलेटमा गएँ, टोयलेटमा जानुभएको भनेर त्यहाँ पनि देखेन। फेरि फर्केर जताकता चोक चोकमा हेरेँ, भेटेन। अनि तल क्याफेको दाइले भनेर फेरि स्कुटीमा जता कतै गल्ली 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 खोज्यौँ, कतै पनि भेटेन। त्यसपछि प्रहरीले फोन गरेर भने, अनि पछि फेरि निवेदन लेख्न गयौँ फोटोसहित। अनि
त्यो बेलामा जतिखेर हराउनु भएको थियो त्यो बेलामा चाहिँ लुगा कस्तो लाउनु भएको थियो उहाँले?
लुगा कालो टोपी लाउनु भएको, अनि सल पनि कालो छ, कालोमा बुट्टा फुल बुट्टा छ रातो रातो, अनि खैरो सुरुवाल कुर्ता लाउनु भएको, अनि त्यसपछि सेतो रातोमा सेतो मिसिएको स्वेटर लाउनु भएको, अनि त्यो चप्पल चाहिँ किचन सुज हुन्छ नि न्यानो खालको, त्यो निलो कलरको लाउनु भएको।
उहाँको कलर कस्तो छ, अनुहार फेस कलर चाहिँ?
गाउँघरो छ।
अलिकति शरीर बनावट हेर्दाखेरि कस्तो खालको, मोटो मोटो, पातलो, नर्मल?
अब त पातलै हुनुभएको, पातलो पातलो हुनुहुन्थ्यो, 50 केजीको मात्रै हुनुभएको।
अनुमानित 50 केजी भनौँ न।
अस्ति हस्पिटलमा चेक गरेको 50 केजी थियो।
ए, उहाँसँग त्यस्तो अथवा भने तपाईँसँग मनमिटाव त्यस्तो केही भनौँ न, भनाभन त्यस्तो केही भएको थियो?
यहाँ केही पनि भएको थिएन त्यो त।
तपाईँ बिच त्यस्तो केही भनाभन भनौँ अथवा उहाँले केही कुराहरू तपाईँले मागिराख्नु भएको थियो कि जुन कुरो चाहिँ तपाईँले दिन नसकिरहेको त्यस्तो केही छ?
त्यस्तो केही पनि थिएन। म चाहिँ अब रिसाइ भइहाल्यो, घर चाहिँ यहाँ ढोका लैहाल्छ, म चाहिँ घर जान्छु, छोरी छ साथमा, छोरीले चाहिँ फलो गरेर लैजान्छ, चिन्ता नगरी भने होइन, साथमा जाउँला नआउनु भनेको थिएँ। हुन्छ त्यो फेरि भने छोरीले चाहिँ 2 बजी सल्लाह गरौँ ल बताउन भनेको थिएँ। 2 बजी हुँदाखेरि यस्तो भइहाल्यो, गायब चाहिँ भइहाल्यो, त्यो सल्लाह हुन पाइनँ।
पेसाले चाहिँ के गर्नुहुन्छ गाउँमा तपाईँ?
म गाउँमा बस्दैन सर, इन्डियामा बसिरहेको प्रायः छु। अहिले म चाहिँ डिसेम्बर नोभेम्बरमा आम, नोभेम्बरमा छोरा बिमार भएर आम, अहिले म त्यहाँ गएको छैन, यतै छु।
छोराहरू पनि उतै हुनुहुँदो रहेछ होइन? दुइटै छोरा उतै हुनुहुन्छ?
एउटा चाहिँ ठुलो छोरा इन्डियामा छ, एउटा चाहिँ सानो चाहिँ सौदीमा थियो, यिनीहरू घरमा छ अहिले।
उहाँले पनि थाहा पाइसक्नुभयो आमा?
यसै सारा छ, ठुलो छोरालाई कान्छो भनिएको छ।
उहाँहरूले के भनिराख्नु भएको छ तपाईँलाई?
के भन्ने अब म बुवा तपाईँले चाहिँ यसो गर्नुभएछ, खोजेर चाहिँ जति हुन्छ छिटो चाहिँ लिएर आउनुहोस्, उपचार नगरायो भने चाहिँ छिटो घर लिएर आउनुहोस्, पछि हेरेर सोचेर भनेको छोराले।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोताले यो भिडियो जति सक्दो सेयर गरेर सम्बन्धित ठाउँसम्म पुग्यो भनेदेखि राम्रो हुन्थ्यो, हाम्रो पनि चाहना होइन, के भन्न चाहनुहुन्छ?
कसैले देख्नुभयो भने चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, हामीलाई लास्टै गाह्रो भएको छ। त्यही हो, त के भन्ने र।
मम्मीलाई कसरी सम्झिनुहुन्छ अहिले यतिखेर यो बेलामा?
मलाई त त्यो सिसिटिभीमा देखेको झलझली आयो, याद आइरहेछ। अनि त्यो टाइममा मैले फोन नगरे भए हुन्थ्यो भन्ने भइरहेछ। त्यही।
त्यो तपाईँले मम्मी जहाँनिर घाम तापिराख्नु भएको थियो त्यो ठाउँको आसपास सिसिटिभीहरू छ है?
खै त थाहा छैन मन्दिर मेरो।
कुन चाहिँ सिसिटिभीमा हेर्नु भएको तपाईँले?
हामी चाहिँ हिँड्दै त्यो मन्दिरदेखि आउने बाटो छ त तिनो, त्यहाँको यता पसलमा हेरेको, कपडा पसलमा हेरेको थियौँ।
पसलमा हेर्नुभयो?
त्यहाँ 2:25मा ठ्याक्कै यतातिर चाहिँ रुममा नआउने, आउने बाटोतिर नआएर उता अर्को बाटोतिर जानुभएको थियो। त्यहाँदेखि फेरि तल अर्को सिसिटिभीमा हेरेको थियौँ।
त्यो सिसिटिभीमा चाहिँ उभिएर बसिराख्नु भएको थियो कि पनि एकदमै छिटो छिटो हिँडिराख्नु भएको थियो कि अझ बिस्तारो हिँड्नु भएको थियो, कस्तो खालको थियो?
ठिकै टाइममा हिँड्नु भएको थियो, हिँड्दै उता तलतिर गइराख्नु भएको थियो बिस्तारै बिस्तारै।
तलतिर गइसके पश्चात चाहिँ त्यस्तोभन्दा उता सिसिटिभी कतै चेक गर्नुभयो?
त्यसपछि यहाँ चोकमा पनि गऱ्यौँ, त्यसमा चाहिँ क्लियर थिएन। अनि मलाई चाहिँ तलतिर गएको जस्तो देखाएको थिएँ, तर क्लियर थिएन। अनि हल्का मात्रै देखाएको थिएँ। अनि फेरि तल गएर फेरि इलेक्ट्रिक पसल रहेछ, अनि त्यहाँनिर गएर हेर्ने बेला चाहिँ त्यहाँनिर चाहिँ क्लियर देखिया 2:45मा। अनि त्यहाँ गल्लीदेखि जानुभयो, त्यहाँ गल्लीनेर फेरि मिस्त्रीहरूले त्यहाँ पलस्तर गरिरहेको थियो, त्यहाँ सोधेको फेरि त्यहाँहरूले बरबराउँदै गइराख्नु भएको थियो। कहाँ जाने भन्नेमा यतै जाने भन्दै जानुभएको थियो भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि सिधै निस्किने फेरि मेन रोडमा।
दुई कति भन्नुभयो यो कुरो?
2:25मा चाहिँ यहाँदेखि उतातिर गएको छ।
2:25मा नि त्यहाँदेखि उता जानुभएको छ। यही कुराहरू प्रहरी सरलाई भन्नुभयो तपाईँले?
प्रहरी सरले त हामीले पहिले भनेको त्यो सिसिटिभी हेरेको चाहिँ साँझ 5:30 बजीतिर पछि त्यहाँ गएर आइसकेपछि त्यो प्रहरीले चाहिँ हुलियाहरू देखाम। त्यही हो, नाकमा दाहिने नाकमा चाहिँ यहाँ ऊ छ क्या, कोठी छ, निलो निलो कोठी छ।
कोठी छ।
कहिले देख्नुभयो भने सम्पर्क गरिदिनु होला। त्यही हो।
हुन्छ, नआत्तिनु होला, हामी पनि त खोज्ने प्रयास गर्नेछौँ। यो भिडियो जति सक्दो छिटो हामीले अपलोड गर्नेछौँ होइन। यो दर्शक पनि यो भिडियो चाहिँ उहाँको मम्मीको लागि खोज्नको लागि हेल्प पोस्टको रूपमा तपाईँहरूले लिनु होला, यसलाई अन्यथा नलिनु होला। हामी अब सिसिटिभी फुटेजहरू पनि एकचोटि हेर्नेछौँ, कहाँ के हो अलिकति बुझ्नेछौँ, यो प्रयास गर्नेछौँ र प्रहरी सरहरूसँग पनि हामी समन्वय गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ स्क्रिनमा दिनुभएको महिला यदि कतै तपाईँहरूले देख्नुभएको खण्डमा हामीलाई सक्नुहुन्छ। हुन्छ, अलिकति आत्मबललाई अलिकति दह्रो गर्नु छ भने पक्कै पनि भेट्नुहुनेछ। भगवान्सँग प्रार्थना गरौँ होइन, हामी खोज्ने प्रयास गर्छौँ है।
बिरामी हुनुहुन्छ, त्यही भएर डर लागिरहेको छ कि अब सन्चै भएको भए त आउनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो भन्ने हुन्थ्यो। नम्बर पनि याद थियो त्यसलाई, आफ्नो नम्बर त फोन यहीँ छोडेर जानुभएको, फोनै युज गर्नुभएको थिएन। अनि अब सन्चो छैन, अब के भयो कि भनेर डर लागिरहेको छ कि अब यस्तो रातभरि यस्तो चिसो छ, जाडो छ, बिरामी मान्छे, त्यही भएर गाह्रो भइरह। भेटेपछि अलि सुख आनन्द हुन्थ्यो होला भन्ने भइरह।
हुन्छ, हामी पनि खोज्ने प्रयास गर्नेछौँ।
धन्यवाद।